नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। हिजोको भिडियोमा चाहिँ हामीले 25वटा प्रश्नहरू छलफल गरेका थियौँ भने सो बाँकी रहेका 25वटा प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको पनि हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ इक्जाममा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 ले भनेको छ साथीहरू, तलका देखाएका मध्ये दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो त? अप्सनमा रहेका छन् माडागास्कर, माराकाइबा, भोल्गा, मरे डार्लिङ गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका देखाएका मध्ये दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, माराकाइबा है त साथीहरू। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो त? माराकाइबा हो। त्यसै गरी तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि साथीहरू, यो माडागास्कर भनेको के त? यो माडागास्कर भनेको चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो टापु है त। के त? अफ्रिका महादेशको सबैभन्दा ठुलो टापु भनेको चाहिँ कुन हो त? माडागास्कर हो। त्यसै गरी भोल्गा भनेको के त? भोल्गा भनेको चाहिँ तपाईँको युरोप महादेशको है त। युरोप महादेशको सबैभन्दा के त? लामो नदी। लामो नदी कुन हो त? लामो नदी भनेको चाहिँ कुन हो त साथीहरू? युरोप महादेशको भोल्गा हो भने त्यसै गरी मरे डार्लिङ भनेको के त? मरे डार्लिङ भनेको चाहिँ तपाईँको अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी, अस्ट्रेलिया महादेशको है त। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी कुन हो त? लामो नदी चाहिँ कुन हो त साथीहरू? मरे डार्लिङ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई चाहिँ इक्जाममा सोध्न सक्छ है त। तलका देखाएका मध्ये दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी माराकाइबा हुन्छ। त्यसै गरी माडागास्कर भनेको के त? माडागास्कर भनेको चाहिँ अफ्रिका महादेशको सबैभन्दा के त? ठुलो टापु भनेको चाहिँ माडागास्कर। त्यसै गरी भोल्गा भनेको के त? भोल्गा भनेको चाहिँ तपाईँको युरोप महादेशको सबैभन्दा लामो नदी है त। युरोप महादेशको सबैभन्दा लामो नदी भनेको चाहिँ भोल्गा। त्यसै गरी मरे डार्लिङ भनेको के त? मरे डार्लिङ भनेको चाहिँ अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी है त। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी भनेको हो त मरे डार्लिङ है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, यु आकार जस्तै देखिने महासागर कुन हो त? अप्सनमा रहेका छन् कुमेरु महासागर, हिन्द महासागर, आन्ध्र महासागर, सुमेरु महासागर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। यु आकार जस्तै देखिने महासागर कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त साथीहरू। यु आकार जस्तै देखिने महासागर कुन हो त? हिन्द महासागर हो। तर चाहिँ यो कुमेरु महासागर र सुमेरु है त, कुमेरु महासागर र सुमेरु महासागर भनेका चाहिँ कस्तो आकारका देखिन्छन् त? यी भनेका चाहिँ ओ आकारका है त। कुमेरु महासागर र सुमेरु महासागर भनेका चाहिँ ओ आकारको जस्तो देखिन्छन्। त्यसै गरी यो अर्को आन्ध्र महासागर भनेको चाहिँ कस्तो साथीहरू? आन्ध्र महासागर भनेको चाहिँ यास आकारको जस्तो देखिन्छ है त। आन्ध्र महासागर भनेको चाहिँ यास आकारको जस्तो। त्यसै गरी यो कुमेरु महासागर र सुमेरु महासागर भनेको चाहिँ ओ आकारको जस्तो है। यो कुमेरु र सुमेरु भनेको चाहिँ ओ आकारको जस्तो देखिन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँनिर प्रश्नले के भनेको छ? यु आकार जस्तै देखिने महासागर कुन हो भनेर प्रश्नले सोधेको छ। त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर कति? बी हुन्छ है त, हिन्द महासागर। हिन्द महासागर is the correct answer है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, कुनै पनि राष्ट्रले आफ्नो राष्ट्रमा पाइने कुनै प्रजातिको वन्यजन्तुको व्यापार प्रतिबन्ध लगाउन आवश्यक ठानेका प्रजातिहरू साइटिसको कुन अनुसूचीमा समावेश गरिन्छ त? अप्सनमा रहेका छन् पहिलो अनुसूची, दोस्रो अनुसूची, तेस्रो अनुसूची, चौथो अनुसूची गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुनै पनि राष्ट्रले आफ्नो राष्ट्रमा पाइने कुनै प्रजातिको वन्यजन्तुको व्यापार प्रतिबन्ध लगाउन आवश्यक ठानेका प्रजातिहरू साइटिसको कुन अनुसूचीमा समावेश गरिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ साथीहरू, तेस्रो अनुसूची है त। साइटिसको कुन अनुसूचीमा समावेश गरिन्छ? तेस्रो अनुसूचीमा समावेश गरिन्छ। तर तपाईँले चाहिँ हेर्न बुझ्नुपर्ने खास के हो भनेपछि यो साइटिसमा चाहिँ जम्मा तीनवटा अनुसूची हुन्छन् है त। साइटिसमा के त जम्मा तीनवटा अनुसूची हुन्छन्। के के हुन् त? एउटा भनेको चाहिँ पहिलो, दोस्रो, तेस्रो गरेर चाहिँ तीनवटा अनुसूची छन्। त्यसै गरी तपाईँले चाहिँ हेर्न के बुझ्नु पर्यो अर्को भनेपछि पहिलो अनुसूचीमा भनेका चाहिँ लोप हुने स्थितिमा पुगेका वन्यजन्तुलाई चाहिँ समावेश गरिन्छ है त। के त साथीहरू? लोप हुने स्थितिमा पुगेका वन्यजन्तुलाई चाहिँ पहिलो अनुसूचीमा समावेश गरिन्छ। त्यसै गरी दोस्रो अनुसूचीमा भनेका चाहिँ लोप हुने स्थितिमा पुगेका तर तिनको संरक्षण गर्नुपर्ने आवश्यक ठानेका प्रजातिहरूलाई चाहिँ दोस्रो अनुसूचीमा चाहिँ समावेश गरिन्छ है त। र अर्को कुरा भनेको चाहिँ साथीहरू, हालसम्म साइटिसमा चाहिँ जम्मा सदस्य राष्ट्रहरू भनेको चाहिँ अहिले 183वटा रहेका छन् है त। कतिवटा त? 183वटा चाहिँ सदस्य राष्ट्रहरू रहेका छन् है त साइटिसमा। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कुनै पनि राष्ट्रले आफ्नो राष्ट्रमा पाइने कुनै प्रजातिको वन्यजन्तुको व्यापार प्रतिबन्ध लगाउन आवश्यक ठानेका प्रजातिहरू साइटिसको कुन अनुसूचीमा समावेश गरिन्छ? तेस्रो अनुसूचीमा चाहिँ समावेश गरिन्छ। त्यसै गरी पहिलो अनुसूचीमा भनेका चाहिँ लोप हुने स्थितिमा पुगेका वन्यजन्तुलाई चाहिँ समावेश गरिन्छ है त। लोप हुने स्थितिमा पुगेका वन्यजन्तुलाई चाहिँ पहिलो अनुसूचीमा समावेश गरिन्छ। त्यसै गरी लोप हुने स्थितिमा पुगेका तर तिनको संरक्षण गर्नुपर्ने आवश्यक ठानेका प्रजातिहरूलाई चाहिँ फेरि केमा त दोस्रो अनुसूचीमा चाहिँ समावेश गरिन्छ है त। ल, यसरी चाहिँ बुझ्नु होला है त तपाईँले। ल, अगाडि बढौँ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, ग्रिन मफलर केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् वायु प्रदूषण, मानव विकास, वातावरण, ध्वनि प्रदूषण गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी है त, ध्वनि प्रदूषण है त। ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित छ। त्यसै गरी तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ त? एजेन्डा 21 है त। एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ त? यो भनेको चाहिँ साथीहरू वातावरणसँग चाहिँ सम्बन्धित रहेको छ है त। ग्रिन मफलर भनेको चाहिँ ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित रहेको छ। त्यसै गरी एजेन्डा 21 भनेको चाहिँ केसँग सम्बन्धित रहेको छ? वातावरणसँग चाहिँ सम्बन्धित रहेको छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी हो भने धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी हो भने धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त, बागमती प्रदेश। धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो त? बागमती हो। त्यसै गरी तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि कम जनसङ्ख्या वृद्धि दर भएको है त। के त साथीहरू? कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश चाहिँ कुन हो त? गण्डकी हो। वृद्धि दर है त। के त? वृद्धि दर, कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको चाहिँ गण्डकी र अर्को भनेको चाहिँ कम जनसङ्ख्या वृद्धि भएको है त। कम जनसङ्ख्या वृद्धि भएको प्रदेश भनेको कुन हो त? कर्णाली है त। यसमा चाहिँ तपाईँले झुकिनु भएन है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन त? लुम्बिनी हो। अनि अर्को भनेको के त? धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश भनेको चाहिँ कुन हो त? बागमती हो। यसरी चाहिँ तपाईँले बुझ्नु पऱ्यो, यसलाई क्लियर हुनु पऱ्यो। त्यसै गरी कममा हेर्दाखेरि के हेर्नु पऱ्यो भनेपछि तपाईँले कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको चाहिँ गण्डकी। के त? कम जनसङ्ख्या वृद्धि दर है त। कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको चाहिँ गण्डकी र अर्को भनेको के त? कम जनसङ्ख्या वृद्धि भएको है त। कम जनसङ्ख्या वृद्धि भएको प्रदेश चाहिँ कुन हो त? अर्को कर्णाली है त। ल, यसरी चाहिँ तपाईँले क्लियर हुनु पऱ्यो है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, म्याग्ना कार्टा कति पटक संशोधन भएको थियो त? अप्सनमा रहेका छन् 3, 4, 5, 2 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। म्याग्ना कार्टा कति पटक के त संशोधन भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। 4 पटक चाहिँ संशोधन भएको थियो त। म्याग्ना कार्टा कति पटक संशोधन भएको थियो त? 4 पटक चाहिँ संशोधन भएको थियो। कहिले कहिले भएको थियो त? त्यो पनि एकचोटि चाहिँ डेट हेरिराखौँ है त। पहिलो भनेको चाहिँ तपाईँको पहिलो भनेको चाहिँ कहिले भएको थियो त? पहिलो भनेको चाहिँ सन् 1216, सन् कति? 1216 नोभेम्बर कतिमा त? नोभेम्बर 12 मा चाहिँ पहिलो पटक संशोधन भएको थियो। त्यसै गरी दोस्रोमा चाहिँ कहिले त? दोस्रोमा चाहिँ तपाईँको 1217 फेब्रुअरी कति? 17 मा चाहिँ दोस्रो पटक। त्यसै गरी तेस्रोमा चाहिँ कहिले त? तेस्रोमा भनेको चाहिँ तपाईँको 1225 है, 1225 फेब्रुअरी 11 मा चाहिँ तेस्रो पटक संशोधन भएको थियो। त्यसै गरी चौथो पटक भनेको चाहिँ तपाईँको कहिले भएको थियो त? 1200 कति? 97 मा चाहिँ संशोधन भएको थियो है। यसरी चाहिँ जम्मा 4 चोटि चाहिँ म्याग्ना कार्टा संशोधन भएको थियो। तपाईँले चाहिँ हेर्नु अर्को कुरा बुझ्नुपर्ने खास के हो भनेपछि यो पहिलो, दोस्रो, तेस्रो संशोधन चाहिँ कसले गरे त? हेनरी तृतीयले गरे है। कसले गरे त साथीहरू? हेनरी तृतीयले है त। हेनरी तृतीयले चाहिँ पहिलो, दोस्रो र तेस्रो संशोधन गरे। त्यसै गरी चौथो भनेको चाहिँ कसले संशोधन गरे त? चौथो भनेको चाहिँ तपाईँको एडवर्थ है त।
चौथो भनेको चाहिँ तपाईँको कसले संशोधन गर्यो त? एडवर्ड प्रथमले चाहिँ के गरेका थिए? संशोधन गरेका थिए त। ल, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है त। म्याग्ना कार्टा चाहिँ कति पटक संशोधन भएको थियो त? जम्मा 4 पटक चाहिँ संशोधन भएको थियो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् इटाली, जर्मनी, अमेरिका, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको इटाली हुन्छ है त। Option number A, option number A is correct answer है त। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र भनेको चाहिँ कुन हो त? इटाली हो। यसले चाहिँ कहिले आत्मसमर्पण गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 1943 सेप्टेम्बर कति 8 मा चाहिँ यसले आत्मसमर्पण गरेको थियो। त्यसै गरी साथीहरू दोस्रो भनेको चाहिँ कुन त? दोस्रो भनेको चाहिँ तपाईँको जर्मनी है त। दोस्रो भनेको चाहिँ तपाईँको जर्मनी हो आत्मसमर्पण गर्ने राष्ट्र। र यसले चाहिँ कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 1945 मे 7 मा चाहिँ के गरेको थियो? यसले पनि आत्मसमर्पण गरेको थियो। त्यसै गरी अन्तिम भनेको चाहिँ तपाईँको जापान है त। अन्तिम भनेको कुन हो त? अन्तिम आत्मसमर्पण गर्ने राष्ट्र चाहिँ कुन हो त? जापान हो। कहिले त? कहिले भन्दाखेरि चाहिँ 1945 अगस्त कति 14 मा पनि यसले पनि के गरेको थियो? आत्मसमर्पण चाहिँ गरेको थियो त। त्यसै गरी तपाईँले चाहिँ अर्को कुरा हेर्न बुझ्नुपर्ने खास के हो भनेपछि यो दोस्रो विश्वयुद्धमा चाहिँ भिक्टोरिया क्रस पाउने नेपाली भनेको चाहिँ 10 जना छ टोटल है त। टोटल कतिजना त? 10 जना है त। दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली भनेका चाहिँ कतिजना त? 10 जना थिए है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र भनेको चाहिँ कुन हो? इटाली हो। दोस्रो भनेको कुन त? दोस्रो भनेको चाहिँ तपाईँको जर्मनी हो भने त्यसै गरी अन्तिम भनेको चाहिँ तपाईँको कुन हो त? जापान है त। अन्तिम भनेको जापान, दोस्रो भनेको चाहिँ जर्मनी र प्रथम भनेको चाहिँ इटाली है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो त? अप्सनमा रहेका छन् Allies power, triple alliance, central power, league of nation गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के नामले चिनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। सेन्ट्रल पावरको नामले चाहिँ चिनिन्थ्यो है त साथीहरू। प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के नामले चिनिन्थ्यो? सेन्ट्रल पावरको नामले चिनिन्थ्यो। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि प्रथम विश्वयुद्धमा यो के त बेलायत है त। बेलायत पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के नामले चिनिन्थ्यो त? एलाइज पावरको नामले चाहिँ चिनिन्थ्यो है त। बेलायत पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ एलाइज पावरको नामले चिनिन्थ्यो भने त्यसै गरी यो जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के त सेन्ट्रल पावरको नामले चाहिँ चिनिन्थ्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जयप्रकाश मल्ल, विश्वजित मल्ल, रणबहादुर शाह, पृथ्वीनारायण शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विश्वजित मल्ल है त साथीहरू। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा चाहिँ को हुन् त? विश्वजित मल्ल हुन्। त्यसै गरी तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि पृथ्वीनारायण शाहसँग जुत्ता र छाता है त, के त जुत्ता र छाता मागेर मर्ने राजा भनेका चाहिँ को हुन् त? जयप्रकाश मल्ल हुन्। त्यसै गरी यी रणबहादुर शाह भनेका चाहिँ कसरी मारेका थिए? यी भनेका चाहिँ आफ्नै भाइद्वारा है त, आफ्नै भाइद्वारा काटेर मर्ने राजा भनेका चाहिँ को हुन् त? रणबहादुर शाह हुन् भने त्यसै गरी बाघको आक्रमणबाट मर्ने राजा भनेका चाहिँ पृथ्वीनारायण शाह है त। बाघको के त बाघको आक्रमणबाट होइन, बाघको आक्रमणबाट चाहिँ मर्ने राजा भनेका चाहिँ को हुन् त? पृथ्वीनारायण शाह है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा चाहिँ को हुन् त? विश्वजित मल्ल हुन्। त्यसै गरी पृथ्वीनारायण शाहसँग जुत्ता र छाता मागेर मर्ने राजा भनेका चाहिँ जयप्रकाश मल्ल र रणबहादुर शाह भनेका चाहिँ आफ्नै भाइद्वारा काटेर मर्ने राजा हुन् भने त्यसै गरी पृथ्वीनारायण शाह भनेका चाहिँ बाघको आक्रमणबाट चाहिँ मर्ने राजा हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, तलका देखाएका मध्ये 5 पटक प्रधानमन्त्री बनेका व्यक्ति को को हुन् त? अप्सनमा रहेका छन् सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइराला, लोकेन्द्रबहादुर चन्द र केपी ओली, अनि कीर्तिनिधि विष्ट र पुष्पकमल दाहाल प्रचण्ड, सुवर्ण शमशेर र डाक्टर केआई सिंह गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका देखाएका मध्ये 5 पटक प्रधानमन्त्री बनेका व्यक्ति चाहिँ को हुन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइराला चाहिँ 5 पटक चाहिँ प्रधानमन्त्री बनेका थिए। र अर्का भनेका चाहिँ को हुन् त? र अर्का भनेका चाहिँ शेरबहादुर देउवा है त।
शेरबहादुर देउवा पनि के त? शेरबहादुर देउवा पनि चाहिँ 5 चोटि के त प्रधानमन्त्री बनेका थिए त। को को हुन् त 5 चोटि प्रधानमन्त्री बनेका? शेरबहादुर देउवा, सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइराला बनेका चाहिँ 5 पटक चाहिँ प्रधानमन्त्री बनेका। त्यसै गरी लोकेन्द्रबहादुर चन्द्र केपी ओली भनेका चाहिँ 4 पटक है त। कति पटक त? 4 पटक चाहिँ प्रधानमन्त्री बनेका। त्यसै गरी कीर्तिनिधि विष्ट र पुष्पकमल दाहाल प्रचण्ड भनेका चाहिँ कति पटक त? 3 पटक के त प्रधानमन्त्री बनेका है त। 3 पटक प्रधानमन्त्री बनेका चाहिँ कीर्तिनिधि विष्ट र पुष्पकमल दाहाल प्रचण्ड। त्यसै गरी 4 पटक प्रधानमन्त्री बनेका चाहिँ लोकेन्द्रबहादुर चन्द्र केपी ओली। त्यसै गरी 5 चोटि प्रधानमन्त्री बनेका चाहिँ सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला र अर्को भनेका चाहिँ को हुन् त? शेरबहादुर देउवा है त। शेरबहादुर के त? शेरबहादुर देउवा। यसरी चाहिँ यी तीनवटा भनेका के त 5 चोटि प्रधानमन्त्री बनेका व्यक्ति हुन् है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 11 मा रहेको छ नेपालमा कुन आर्थिक वर्षदेखि आन्तरिक वा राष्ट्र ऋण उठाउन सुरु गरेको त? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2026-27, आर्थिक वर्ष 2017-18, आर्थिक वर्ष 2064-65, आर्थिक वर्ष 2019-20 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कुन आर्थिक वर्षदेखि आन्तरिक वा राष्ट्र ऋण उठाउन सुरु गरेको त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी, आर्थिक वर्ष 2000 कति 17-18 है त साथीहरू। नेपालमा कुन आर्थिक वर्षदेखि आन्तरिक वा राष्ट्र ऋण उठाउन सुरु गरेको त? आर्थिक वर्ष 2017-18 देखि चाहिँ सुरु गरेको हो। त्यसै गरी आर्थिक वर्ष 2026-27 मा के त? आर्थिक वर्ष 2026-27 मा भनेको चाहिँ कार्यक्रम बजेटको सुरुवात है त। कार्यक्रम बजेटको चाहिँ सुरुवात चाहिँ कहिले भयो त? यसको भनेको चाहिँ आर्थिक वर्ष 2026-27 मा। त्यसै गरी आर्थिक वर्ष 2064-65 मा चाहिँ के त? आर्थिक वर्ष 2064-65 मा चाहिँ लैङ्गिक बजेटको सुरुवात है त। के त साथीहरू? लैङ्गिक बजेटको सुरुवात। लैङ्गिक बजेटको सुरुवात भनेको चाहिँ आर्थिक वर्ष 2064-65 देखि सुरु भएको। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पर्यो? आर्थिक वर्ष 2019-20 मा भनेको चाहिँ के त? यसमा भनेको चाहिँ नयाँ श्रेष्ठ प्रणाली लागू है त। के त? नयाँ श्रेष्ठ प्रणाली चाहिँ लागू कहिले भयो त? नयाँ श्रेष्ठ प्रणाली लागू भनेको चाहिँ तपाईँको आर्थिक वर्ष 2019-20 मा चाहिँ भएको थियो त। ल, प्रश्न नम्बर 12 मा रहेको छ आगामी 25 वर्ष 2101 को जीएनआई पर क्यापिटल कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 2351 युएस डलर, त्यसै गरी 12,100 युएस डलर, त्यसै गरी 1456 युएस डलर, त्यसै गरी 1443 युएस डलर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। आगामी 25 वर्ष 2101 को जीएनआई पर क्यापिटल कति पुर्याउने लक्ष्य रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 12,100 युएस डलर चाहिँ पुर्याउने लक्ष्य रहेको छ भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने खास के हो भनेपछि सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष है त, आर्थिक वर्ष 2085-86 मा चाहिँ प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ? 2351 डलर, 2351 युएस डलर पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको के त? सोह्रौँ योजनाको आधार वर्ष, सोह्रौँ योजनाको आधार वर्ष 2079-80 मा चाहिँ प्रति व्यक्ति आय चाहिँ कति थियो त? प्रति व्यक्ति आय भनेको चाहिँ तपाईँको 1456 युएस डलर थियो त। कति त? 1456 युएस डलर चाहिँ रहेको थियो त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। आगामी 25 वर्ष 2101 को जीएनआई पर क्यापिटल कति पुर्याउने लक्ष्य रहेको छ? यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ, 12,100 युएस डलर चाहिँ पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष दुई हजार कति 85-86 मा चाहिँ प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ त? 2351 युएस डलर पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको सोह्रौँ योजनाको आधार वर्ष 2079-80 मा चाहिँ 2079-80 मा चाहिँ प्रति व्यक्ति आय कति थियो त? 1456 युएस डलर थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै गरिबी दर रहेको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् गण्डकी, सुदूरपश्चिम, बागमती, लुम्बिनी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै गरिबी दर रहेको प्रदेश कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ, सुदूरपश्चिम प्रदेश हो है त साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै गरिबी दर रहेको प्रदेश कुन हो त? सुदूरपश्चिम प्रदेश हो। कति त? कति भन्दाखेरि 34 पोइन्ट कति 16% रहेको छ भने त्यसै गरी कम भनेको चाहिँ गण्डकी प्रदेश है त। कम भनेको कुन त साथीहरू? कम भनेको चाहिँ गण्डकी प्रदेश हो। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि 11 पोइन्ट कति 88 चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै गरिबी दर रहेको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश हो। कति प्रतिशत त? कति भन्दाखेरि 34 पोइन्ट कति 16% रहेको छ भने त्यसै गरी सबैभन्दा कम भनेको चाहिँ गण्डकी प्रदेश है त। सबैभन्दा कम के त? सबैभन्दा कम गरिबी दर रहेको प्रदेश भनेको त गण्डकी हो। कति छ त? कति छ त यसमा? यसमा भनेको जम्मा 11 पोइन्ट कति 88% चाहिँ रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सन् 2025 मा जिडिपीमा पर्यटनको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 1.98%, 9.2%, त्यसै गरी 5%, त्यसै गरी 1.3% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2025 मा जिडिपीमा पर्यटनको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त, 9 पोइन्ट कति 2% है त साथीहरू। सन् 2025 मा जिडिपीमा चाहिँ पर्यटनको योगदान चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 9.2% रहेको छ। त्यसै गरी अर्को भनेको छ तपाईँको आर्थिक सर्वेक्षण 2081-82 अनुसार है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा चाहिँ पर्यटनको योगदान चाहिँ जिडिपीमा है त, जिडिपीमा चाहिँ पर्यटनको योगदान चाहिँ कति प्रतिशत रहेको छ त? 1.98% त, 1.98% रहेको छ भने त्यसै गरी अर्को भनेको छ तपाईँको सोह्रौँ योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ? सोह्रौँ योजनाले चाहिँ तपाईँको सोह्रौँ योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? 5% पुर्याउने चाहिँ लक्ष्य लिएको छ त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सन् 2025 मा जिडिपीमा चाहिँ पर्यटनको योगदान चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? 9.2% रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ जिडिपीमा चाहिँ पर्यटनको योगदान भनेको चाहिँ 1.98% रहेको छ भने त्यसै गरी सोह्रौँ योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? सोह्रौँ योजनाले भनेको चाहिँ तपाईँको 5% चाहिँ पुर्याउने चाहिँ लक्ष्य लिएको छ है त। ल प्रश्न नम्बर 15 मा रहेको छ, चालु सोह्रौँ आवधिक योजनामा सुशासनसँग सम्बन्धित कतिवटा उद्देश्य रहेका छन् त? अप्सनमा रहेका छन् 7, 8, 9, 10 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। चालु सोह्रौँ आवधिक योजनामा सुशासनसँग सम्बन्धित कतिवटा उद्देश्यहरू रहेका छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त, 10वटा उद्देश्यहरू चाहिँ रहेका छन् है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल प्रश्न नम्बर 16 मा भनेको छ, नेपालमा कानुनका मुख्य स्रोतहरू कुन कुन हुन् त? अप्सनमा भनेका छन् संविधान, नजिर, विधान र माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कानुनका मुख्य स्रोतहरू चाहिँ कुन कुन हुन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त, माथिका दिएका जति सबै हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, जनमतका लागि सार्वजनिक गरिएको नेपालको संविधान 2072 मा कति अनुसूची रहेका छन् त? अप्सनमा रहेका छन् अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनमतका लागि सार्वजनिक गरिएको नेपालको संविधान 2072 मा कति अनुसूची रहेका छन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त, अनुसूची 7वटा रहेका छन् है त साथीहरू। के त? जनमतका लागि सार्वजनिक गरिएको नेपालको संविधान 2072 मा कति अनुसूची रहेका छन्? अनुसूची 7 रहेका छन्। त्यसै गरी धारा भनेका चाहिँ कति त? धारा भनेका चाहिँ 302वटा, धारा भनेका चाहिँ 302वटा र भाग भनेका चाहिँ कति त? भाग भनेका चाहिँ कति? 37वटा चाहिँ रहेका छन् है त। ल यसरी चाहिँ तपाईँले बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको पहिलो लिखित संविधानको रूपमा मानिएको नेपाल सरकार वैधानिक कानुन 2004 मा उल्लेखित भएको व्यवस्थापक सभामध्ये तल्लो सभालाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् व्यवस्थापन सभा, प्रतिनिधि सभा, राष्ट्रसभा, राष्ट्रिय सभा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो लिखित संविधानको रूपमा मानिएको नेपाल सरकार वैधानिक कानुन 2004 मा उल्लेखित भएको व्यवस्थापक सभामध्ये तल्लो सभालाई चाहिँ के भनिन्थ्यो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी है त, राष्ट्रसभा भनिन्थ्यो है त साथीहरू। के भनिन्थ्यो? तल्लो सभालाई चाहिँ के भनिन्थ्यो त? राष्ट्रसभा भनिन्थ्यो भने त्यसै गरी यसमा चाहिँ तपाईँको चाहिँ जम्मा सदस्य चाहिँ कति रहने व्यवस्था छ? यसमा चाहिँ तपाईँको चाहिँ सदस्य भनेको चाहिँ 60 देखि 70 है त, 60 देखि के त? 60 देखि चाहिँ तपाईँको 70 जना चाहिँ सदस्य रहने चाहिँ व्यवस्था रहेको छ है त। ल प्रश्न नम्बर 19 मा रहेको छ, बागमती प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रामेछाप, भक्तपुर, रसुवा, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी भक्तपुर है त। बागमती प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त? भक्तपुर हो भने त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो, कम भनेको कुन त? कम भनेको चाहिँ रामेछाप है त। कम भनेको कुन त? रामेछाप। कम भनेको रामेछाप, त्यसरी बढी भनेको चाहिँ भक्तपुर है त। ल त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, सबैभन्दा पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् कर्णाली, मधेस, कोशी, गण्डकी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, कर्णाली प्रदेश है त साथीहरू। सबैभन्दा पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश भनेको कुन हो त? कर्णाली हो। त्यसै गरी अर्को चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भनेपछि सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको कुन त? मधेस प्रदेश। सबैभन्दा पछि के त? सबैभन्दा पछि के त? सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश। त्यसै गरी सबैभन्दा पछि नामाकरण है त, सबैभन्दा पछि के त? नामाकरण भएको प्रदेश भनेको कुन हो त? कोशी प्रदेश है त। ल, यसरी चाहिँ बुझ्नु होला है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ व्यावहारिक गणित है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 21 मा रहेको छ, टु अपन हन्ड्रेडलाई चाहिँ दशमलवमा रूपान्तरण गर्दा कति हुन्छ त? अप्सनमा रहेका छन् 0.2, 2, 0.02, 20 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले यो क्वेसन चाहिँ सोल्युसन गर्नुहोस् त। यसको सही एन्सर भनेको छ तपाईँको टु अपन हन्ड्रेडलाई चाहिँ दशमलवमा बदल्दा चाहिँ कति हुन्छ त? यसको भनेको चाहिँ तपाईँको 0.02 आउँछ है त। ल, प्रश्न नम्बर 22 मा रहेको छ, एकजना सार्वजनिक संस्थान काम गर्ने कर्मचारीको तलब 25% वृद्धि भई रु 25,000 पुगेछ भने उसको सुरुको तलब कति होला त? अप्सनमा रहेका छन् 20,000, 18,000, 15,000, 23,000 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब एकचोटि चाहिँ यहाँनिर हेरौँ है त। प्रश्नले के भनेको छ, एकजना सार्वजनिक संस्थान काम गर्ने कर्मचारीको तलब चाहिँ 25% वृद्धि भई रु 25,000 पुगेछ भने उसको सुरुको तलब चाहिँ कति होला भनेको छ त। सुरुको तलबलाई के मान्ने हामी? एक्स मान्ने है त। त्यसपछि प्रश्नले के भनेको छ, 25% के भएछ? वृद्धि भई कति? 25,000 पुगेछ भनेको छ त। मतलब एक्स प्लस कति, एक्सको कति त? 25% भन्न खोजेको त। एक्स प्लस एक्सको 25% बराबर कति त? 25,000 चाहिँ पुगेछ भनेर चाहिँ प्रश्नले भन्न खोजेको चाहिँ यही हो है त। अब यसलाई तपाईँ क्यालकुलेसन गरिदिनुहोस् है त। कति भयो त? एक्स प्लस एक्स इन्टु कति? 25 भागा कति भयो? 100 भयो, बराबर कति भयो त? 25,000 भयो, बराबर कति भयो त? 25,000 भयो। अब त यसलाई क्यालकुलेसन गर्दा कति हुन्छ? 1.25 एक्स हुन्छ, बराबर कति हुन्छ? 25,000 है त। एक्स बराबर कति भयो त? 25,000लाई 1.25ले चाहिँ भाग गर्दा कति हुन्छ त? 20,000 आउँछ है त, 20,000 आउँछ। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, दुईवटा सङ्ख्याहरूको अनुपात 5:4 छ र तिनीहरूको फरक 10 भयो, ठुलो सङ्ख्या चाहिँ कति होला भनेको छ प्रश्नले। अप्सनमा दिएका छन् 30, 40, 50, 60 गरेर चारवटा विकल्प दिएको छ। यो क्वेसन पनि तपाईँले चाहिँ सोल्युसन गर्नुहोस् है त। अब हेर्ने चाहिँ एकचोटि हेरौँ है त। दुईवटा सङ्ख्याको अनुपात कति छ त? 5:4 छ अरे, र तिनीहरूको ठुलोको फरक 10 भयो। ठुलो सङ्ख्या हामीलाई के निकाल्नु पर्यो त? ठुलो सङ्ख्या निकाल्नु पर्यो त। ठुलो सङ्ख्या निकाल्नको लागि चाहिँ एउटा फर्मुला रहेको छ, के छ त? सुरुको अनुपात कति छ त्यो राख्नु पऱ्यो पहिला, र तिनीहरूको के बनाएको छ त? डिफ्रेन्स बनाएको छ। डिफ्रेन्स भनेको के त? 5 माइनस 4 भयो, इन्टु कति? 10 ले गुणन गरिदिनुहोस् है त। अब यो गर्दा चाहिँ तपाईँ कति हुन्छ त? 5बाट 1, 4 गर्दा 1 भएको, अनि 5 10 चाहिँ 50। यसको सबैभन्दा ठुलो सङ्ख्या भनेको चाहिँ कति हुन्छ त? 50 हुन्छ है त। ल, यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, एकजना व्यापारीले एउटा घडी रु 4,000 बेच्दा 25% नाफा भएछ भने क्रय मूल्य कति होला त? अप्सनमा रहेका छन् 3,000, 3,200, 3,500, 3,600 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब हेर्न एकचोटि हेर्नुहोस् है त। प्रश्नले के भनेको छ हेर्नु, प्रश्नले के भन्दाखेरि चाहिँ एउटा व्यापारीले चाहिँ एउटा घडी चाहिँ रु कति 4,000 बेच्दा भनेको छ है। एसपी बराबर कति छ त? 4,000 दिएको छ हेर्नु। नाफा कति छ त? तपाईँको नाफा भनेको चाहिँ कति दिएको छ? 25% दिएको छ। हामीलाई के निकाल्न भनेको छ? सिपी चाहिँ कति होला भनेर प्रश्नले सोधेको छ त। सिपी निकाल्ने फर्मुला के हो त साथीहरू? सिपी निकाल्ने फर्मुला के हो त? SP into 100, SP into 100, SP into 100 upon के हुन्छ? 100 प्लस के त? प्रोफिट पर्सेन्ट है त। अब कति छ त? एसपी कति छ? एसपी भनेको छ तपाईँको 4,000 इन्टु 100 गरिदिनुहोस्, अपन कति त? 100 प्लस 25 भनेपछि 125 यो भयो। अब यसले मल्टिप्लाई गर्दा चाहिँ कति हुन्छ त? 3200 हुन्छ है त। कति हुन्छ त? 3200 हुन्छ। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। ल, आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ, राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुत्दा रानी आउने सम्भावना कति हुन्छ त? अप्सनमा रहेका छन् 1/2, 2/3, 3/4, 1/13 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि सोल्युसन गर्नुहोस् है त। अब हेर्दा प्रश्नले के भनेको छ? रानी आउने सम्भावना कति हुन्छ त? रानी टोटल कति हुन्छन्? रानी तपाईँको टोटल 4वटा हुन्छन्, मतलब तासको सङ्ख्या टोटल कति हुन्छ? टोटल तासको सङ्ख्या भनेको चाहिँ तपाईँको 52वटा हुन्छन् है त, 52वटा हुन्छन्। अब चाहिँ तपाईँले गरिदिनुहोस् है त, सोल्युसन गरिदिनुहोस् यसलाई। कसरी गर्ने त? पी क्यू है त, रानी आउने हामीलाई सम्भावना यो निकाल्नुपर्ने हामीलाई, बराबर के गर्नुहोस् त? यान अपन है त, के त? यान अपन क्यू अपन के गर्नुहोस् त? यान अपन एस गरिदिनुहोस् है त।
कति छ त? रानी टोटल कतिवटा? 4वटा। तासको सङ्ख्या टोटल कति? 52वटा है त। अब 4 कति? 4 13 चाहिँ कति? 52 हुन्छ। 1/13। यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी हुन्छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।